Hello everyone, welcome to my channel Just Mentor. आज हामीहरू हाम्रो मौलिक हक मध्येको स्वतन्त्रताको हकको बारेमा कुरा गर्छौँ। पहिला हामी मौलिक हक भनेको के हो त्यो बुझौँ। मौलिक हक भनेको अति आवश्यक आधारभूत मानव अधिकार हो जुन संविधानद्वारा प्रत्येक नागरिकलाई जात जाति, धर्म, जन्मस्थान या लिङ्गको आधारमा कुनै किसिमको भेदभाव नगरी प्रदान गरिन्छ। र यदि कसैले हाम्रो मौलिक हक हनन गर्छ भने अदालतको एक्स्ट्राअर्डिनरी जुरिस्डिक्सन, असाधारण क्षेत्राधिकार मार्फत संवैधानिक उपचार पाउने हाम्रो हक हुन्छ। नेपालको संविधानको आर्टिकल 16 देखि आर्टिकल 46 सम्म जम्मा 31 वटा मौलिक हक नेपाली जनतालाई प्रदान गरिएको छ। अब कुरा गरौँ स्वतन्त्रताको हकको बारेमा। स्वतन्त्रता भनेको के हो तपाई सबैजनालाई थाहा छ। हामी आफ्नो दैनिक जीवनमा पनि यो हकको उल्लेख पटक पटक गरिरहेको हुन्छौँ। हाम्रो कर्तव्य हामीलाई थाहा होस् या नहोस्, तर हक हामी सबैजनालाई राम्ररी थाहा हुन्छ, खास गरेर स्वतन्त्रताको हक। हाम्रो समाजमा यसको सदुपयोग र दुरुपयोग कसरी भइरहेको छ हामीले हेरि नै रहेको छौँ। स्वतन्त्रताको हक संविधानको धारा 17 मा उल्लेख गरिएको छ। कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई व्यक्ति स्वतन्त्रताबाट वञ्चित गरिने छैन। स्वतन्त्रताको हक अन्तर्गत 6वटा स्वतन्त्रता प्रदान गरिएको छ। हेरौँ त्यो के के हो। पहिलो छ freedom of opinion and expression, विचार र अभिव्यक्तिको स्वतन्त्रता। हामी आफ्नो ओपिनियन फ्रीली एक्सप्रेस गर्न सक्छौँ through speech, writing, printing, pictures or any other mode. त्यस्तै अर्को छ freedom to assemble peacefully and without arms, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। अर्को छ freedom to form political parties, राजनीतिक दल खोल्ने स्वतन्त्रता। Freedom to form unions and associations, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता। Freedom to move and reside in any part of Nepal, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता। त्यस्तै लास्ट छ freedom to practice any profession, carry on any occupation and establish and operate any industry, trade and business in any part of Nepal. नेपालको कुनै पनि भागमा पेसा, रोजगार गर्ने र उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता हुन्छ। राइट टु फ्रिडम अन्तर्गत यो सबै फ्रिडमहरू कन्स्टिट्युसनद्वारा ग्यारेन्टी गरिएको छ, तर यो सबै राइटहरू एब्सोल्युट राइट होइन। एब्सोल्युट राइट भनेको त्यस्तो राइट हुन्छ जुन कुनै पनि परिस्थितिमा कर्टेल गरिँदैन, जस्तै right to life. Right to life कुनै पनि स्थितिमा खोसिँदैन। हाम्रो देशमा मृत्युदण्डको सजाय पनि छैन। तर स्वतन्त्रताको हकमा केही लिमिटेसनहरू छ या रेस्ट्रिक्सनहरू छ। हुन त संविधानमा यो सबै छवटा अधिकारको रेस्ट्रिक्सनको कुरा छुट्टा छुट्टै एक्सप्लेन गरिएको छ, तर हामी mainly freedom of opinion and expression, विचार र अभिव्यक्तिको स्वतन्त्रताको लिमिटेसनको बारेमा कुरा गर्छौँ, किनभने यो हामी सबैजनाको लागि इम्पोर्टेन्ट छ। अब हेरौँ लिमिटेसनहरू के के छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्दा हामीले ध्यान पुर्याउनु पर्ने कुराहरू के के छ। हाम्रो कुरा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा वा सङ्घीय इकाइ वा विभिन्न जात जाति, धर्म, सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने किसिमको हुनुहुँदैन। जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने किसिमको हुनुहुँदैन। श्रमप्रति अवहेलना गर्ने हुनुहुँदैन। कसैलाई गाली बेइज्जती गर्ने वा अदालतको अवहेलना गर्ने हुनुहुँदैन। अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुनुहुँदैन। संविधानमा लेखिएको छ कि यस्तो कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन र यस्तो कार्यमा प्रतिबन्ध लगाउनको लागि कानुनमा प्रोभिजनहरू पनि छ, जसमा यस्तो कार्य गरे बापत सजायको व्यवस्था पनि गरिएको छ। हामीसँग freedom of opinion and expression त छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता त छ, तर यदि हामीले यो अधिकार प्रयोग गर्दा यहाँ लेखिएको कुनै काम गर्छौँ भने हामीलाई सजाय पनि हुन सक्छ। हामीसँग स्वतन्त्रताको हक छ भन्न पाउँदैनौँ हामीले। बाँकी सबै लिमिटेसन त स्पेसिफिक नै छ, तर यो सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्य अलिकति भेग जस्तो लाग्छ। यसको स्कोप धेरै वाइड छ, किनभने अब कस्तो कार्य शिष्टाचार वा नैतिकताको प्रतिकूल हुन्छ त्यो डिसाइड गर्ने कुनै पार्टिकुलर क्राइटेरिया छैन। आफ्नो आफ्नो हिसाबले आफ्नो सुविधा अनुसार यसलाई इन्टरप्रेट गरेको हामीले देखिरहेको छौँ। अहिलेलाई यति गरौँ। यदि तपाईहरूलाई भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। Thank you for watching. Bye bye, take care.